हे राम, हे राम, हे राम, हे राम। तू ही माता तू ही पिता है, तू ही माता तू ही पिता है, तू ही तो है राधा का श्याम। हे राम, हे राम, गाइए हे राम, हे राम। जय हो। तू अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी, तेरे चरणों में चारों धाम। हे राम, हे राम, हे राम, हे राम। तू जगदाता विश्व विधाता, तू जगदाता विश्व विधाता, तू ही सुबह तू ही शाम। हे राम, हे राम, हे राम, हे राम। जय हो। जय श्री राम। तू जगदाता विश्व विधाता, तू जगदाता विश्व विधाता, तू ही सुबह तू ही शाम। हे राम, हे राम, हे राम, हे राम।
तेरो नाम। हे राम हे राम, जय जय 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 राम। जय जय श्री राम। राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम सीता राम सीता राम सीता राम सीता राम सीता राम। राजा राम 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 राजा राम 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 राजा राम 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 राजा राम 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 सीता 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 राम राम।
ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौदगल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम्। श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनो नुजातं नीलरसभाभपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा स्वयं रमयते त्विहरङ्गराजम्। श्री कृष्णचंद्र भगवान को, श्री भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरू को, समस्त कुलपितृहरू को, भक्त और भगवान को, आजको आनंद को जय जय श्रीमन्नारायण।
जय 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 नारायण।
अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगत उदय विभव लय लील परात्पर जगदीश्वर भगवान श्री श्याम सुंदर को साक्षात वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण साप्ताहिक अनुष्ठानको आज हामी तृतीय दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद् भागवतको महात्म्य श्रवण गर्नका निमित्त सन्नद्ध छौँ। आज मध्याह्न पश्चात श्रीमद् भागवतका मूल प्रसङ्गहरूलाई हामीले यथासमय श्रवण गर्यौँ। सन्ध्याकालमा प्रथम दिनबाटै हामीले पद्मपुराण उत्तरखण्डद्वारा वर्णित श्रीमद् भागवतको महिमा सुन्दै आइरहेका छौँ। हिजोका प्रसङ्गमा जब नारदजी भारतवर्षका पवित्रतम स्थलहरूको दर्शन भ्रमणका निमित्त निस्कनुहुन्छ, कलिले साम्राज्य चलाइसकेको छ, कहीँ शान्ति पाउनुहुन्न। श्रीधाम वृन्दावनमा आउँदा एउटा विचित्र दृश्य उहाँले देख्नुभयो। आमा युवती छन्, दुई पुत्रहरू वृद्ध भएर निचेष्ट भएर मूर्छा परेर लडेका छन्। आमा भक्ति, पुत्रहरू ज्ञान र वैराग्य। तिनलाई कसरी उठाउन सकिन्छ भनेर चिन्ता गरिरहेकी छन् भक्तिदेवी। नारदजीसँग भेट भयो। नारदजीले विचार गरेर भनिदिनु भयो, यो सबै कलिका प्रभावले गर्दा भएको हो। व्यथालाई राम्रोसँग नचिनुन्जेल समस्या रहन्छ, तर बिमारीलाई राम्रो चिन्यो भने त्यस पछाडि त्यसको उपचारको खोजी हुन थाल्दछ। नारदजीले रोग त पत्ता लगाउनु भयो कि यो कली रोग लागेको छ ज्ञान र वैराग्यलाई, अब यसको निदान के गरी हुन सक्छ भन्ने प्रयास आजको अध्यायमा गर्नुहुन्छ नारदजीले। भक्तिदेवीले विचार गर्नुभयो, आज सच्चा गुरु मैले प्राप्त गरेँ, जसले मेरा पुत्रहरूको रोगलाई त चिनिदिनु भयो। चरणमा साष्टाङ्ग दण्डवत गरेर कथाको विश्राम भएको थियो। आज नारदजी भक्तिदेवीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, देवी वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। व्यर्थमा किन तिमी दुःख मानिरहेकी छौ हे देवी, किन चिन्ता गरिरहेकी छौ? भगवान सर्वेश्वर श्रीकृष्णका चरणकमललाई याद गर, तिम्रो सारा दुःख हटेर जानेछ। तिमीले सुनेकी छैनौ द्रौपदी त्यो भारी कुरुराज सभाका बीचमा जसको चीरहरण गरियो, त भगवानले त रक्षा गर्नुभयो नि उनको। हेर्नु, देवी द्रौपदी रजस्वला भएको 3 दिनका अवस्थामा हुनुहुन्थ्यो। शकुनीको उक्साहटमा लागेर दुर्योधनले दुशासनलाई आज्ञा दियो, जा गएर लिएर आइज। यी पाण्डवहरूले देख्दा देख्दै यस भारी सभाका बीचमा पाण्डवकी पत्नी द्रौपदीको बेइज्जत गर्नुपर्छ। आज्ञा भयो, 10,000 हात्तीको बल भएको यो दुष्ट जान्छ, गएर द्रौपदीजीका केसमा समाएर लिएर आउन खोज्यो। धेरै समय त निषेध गर्नुभयो द्रौपदीजीले, भन्नुभयो म अपवित्र छु, अहिले रजस्वला भएको 3 दिन सभामा मैले जान मिल्दैन, यो अपराध गर्न मिल्दैन भनेर धेरै अनुनय विनय गर्नुभयो। दुशासन मानेन, केसमा समाएर घिसट्दै घिसट्दै लिएर आउँछ। द्रौपदीजी विचार गर्नुहुन्छ, त्यो त धर्मसभा हो, राजसभा हो, यहाँका जति सभासदहरू हुनुहुन्छ साक्षात् भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य आदि गरेका गुरुहरू, साक्षात् महाराज धृतराष्ट्र, मेरा पाँच पाँच पतिहरू पनि यस सभामा हुनुहुन्छ भने पक्कै पनि यो अपराध त्यहाँ हुँदैन, यो अन्याय हुँदैन। विश्वास थियो देवी द्रौपदीलाई। लिएर आयो उसले। आज त्यो भारी सभाका बीच जसै द्रौपदीजीको साडी खिच्न थाल्यो दुशासन, त्यसबेला द्रौपदीजी रुँदै रुँदै पहिले भीष्म पितामहका मुखतर्फ हेरेर चित्कार लगाउन सुरु गर्नुभयो, पितामह पितामह पितामह। तर आज हेर्नु, यो दुष्ट दुर्योधनका कुसङ्ग अन्न यसका प्रभावले गर्दा आज भीष्म पितामहको बुद्धि पनि समाप्त भएको छ। द्रौपदी चित्कार गरिरहनु भएको छ, तर भीष्म पितामह सुनेको नसुने गरेर सभामा शिर निहुराएर बसिरहनु भएको छ। जो शस्त्रलाई जान्नुहुन्छ, शास्त्रलाई पनि जान्नुहुन्छ, जसले बोलिसकेपछि न कौरव न त पाण्डव न त उस समय कोही बोल्थे, त्यस्ता भीष्म पितामह आज द्रौपदीजीलाई परेको यो पीडामा एक शब्द बोलिरहनु भएको छैन, शिर निहुराइरहनु भएको छ। द्रौपदीजी अत्यन्तै विक्षिप्त हुनुभयो। आजको के देखिरहेकी छु म, जसले शस्त्र शास्त्र सबैलाई जान्नुभएको छ पितामह, आज मेरो यो अवस्था भइरहेको छ, आज देखेको नदेखी सुनेको नसुने गरिरहनु भएको छ। कस्तो अपराध भयो, कत्रो अन्याय भयो भनेर रुँदै रुँदै देवी द्रौपदीले आफूलाई सम्हाल्नुभयो। मनमा नै विचार गर्नुभयो, पितामहले रक्षा गर्नु भएन त के भयो, यहाँ त साक्षात् गुरु कृपाचार्य बस्नुभएको छ, द्रोणाचार्य रहनुभएको छ, जो धर्मका निर्णेताहरू हुनुहुन्छ, धर्मका पालकहरू हुनुहुन्छ, उहाँहरूले त यो अपराध हेर्न सक्नुहुन्न भनेर गुरुहरूका पङ्क्तितर्फ हेरेर देवी द्रौपदी गुरुदेव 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 चिच्याहट गरिरहनु भएको छ। परन्तु हेर्नु, यो दुष्टका वृत्तिका अधीनमा भएका यी गुरुहरू यी सबैले शिर निहुराइरहेका छन्, एक शब्द बोलिरहेका छैनन्। देवी द्रौपदीजी अत्यन्तै रोदन गर्दै सम्झनुहुन्छ, हो आज धर्मका रक्षक गुरुहरूले पनि मेरो रक्षा गर्नु भएन, पितामहले रक्षा गर्नु भएन, गुरुले रक्षा गर्नु भएन, त यहाँले रक्षा नगरेर के भयो? यहाँ त महाराज धृतराष्ट्र बस्नुभएको छ नि, राजाको कर्तव्य हुन्छ प्रजाहरूको आरतीलाई सुन्नु, उनको रक्षा गर्नु। आँखाले देख्नु भएको छैन तर पनि मेरो यो चित्कार त उहाँले सुनिरहनु भएको छ नि, अवश्य पनि मेरो रक्षा उहाँले गर्नुहुन्छ भनेर द्रौपदीजी त्यो साडीको फेर यता समाएर आफ्नो लज्जा रक्षा गर्दै सिंहासनपट्टि फर्केर रोदन गर्नुहुन्छ, महाराज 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 महाराज। तर यिनी अन्धा धृतराष्ट्र, उनका बाहिरका आँखा मात्रै बन्द थिएनन्, हेर्नु भित्रका आँखा पनि बन्द। द्रौपदीजीको यो चित्कार सुनेको नसुने गरे पुत्र मोहमा यसरी डुबेका थिए धृतराष्ट्र, शिर यसरी निहुराएका छन्, एक शब्द बोल्दैनन्। चकित हुनुभयो, हो कस्तो अन्याय भयो, कस्तो अपराध भयो, आज राजाले पनि मेरो रक्षा गर्नु भएन, गुरुले रक्षा गर्नु भएन, पितामहले रक्षा गर्नु भएन। फेरि आफूलाई सम्हाल्दै विचार गर्नुभयो, यहाँले रक्षा नगरे तापनि यस सभामा त मेरा पाँच पाँच पतिहरू हुनुहुन्छ नि, साक्षात् धर्मराज युधिष्ठिर हुनुहुन्छ, गदाधारी भीम हुनुहुन्छ, गाण्डीवधारी अर्जुन हुनुहुन्छ, नकुल सहदेव यस्ता वीर योद्धाहरू हुनुहुन्छ, यहाँले त अवश्य पनि मेरो रक्षा गर्नुहुन्छ, किन यहाँहरू मेरा पति हुनुहुन्छ। पति शब्दको अर्थ हुन्छ पातीति पति, जसले रक्षा गर्छन् उनको नाम हो पति, रक्षक भन्ने अर्थ हो। यहाँले त यो अपराध सानो हुन्न भनेर पतिहरूका पंक्तितर्फ नजर लगाएर धरधर धरधर रोइरहनु भएको छ देवी द्रौपदी। आज पाँचै पतिले शिर निहुराएका छन्, एक शब्द बोल्दैनन्। जुवामा पराजित भएका यी पतिहरू एक शब्द कोही बोल्दैनन्। देवी द्रौपदीजी अत्यन्तै विक्षिप्त हुनुभयो, ओहो आज पतिले पनि मेरो रक्षा गर्नु भएन। मनमा नै आफूले यसो विचार गर्नुभयो, म पनि त एउटी क्षेत्रीयाणी हुँ, रानी हुँ, आफ्नो रक्षा म पनि आफै गर्न सक्छु भनेर केही बेर त्यो दुशासनसँग द्रौपदीजी एक्लै लड्नुहुन्छ। परन्तु कहाँको 10,000 हात्तीको बल भएको त्यो दुष्ट, कहाँकी एउटी अबला नारी द्रौपदी, के लाग्दथ्यो र? अब त यसरी उसले साडी खिचिरहेको छ, केही लागेन। जब सबैले रक्षा गरेनन्, आफूले पनि आफ्नो रक्षा गर्न असमर्थ हुनुभयो द्रौपदीजी। त्यसबेला भगवान श्री द्वारकाधीशलाई उहाँले सम्झनुहुन्छ। हेर्नु, व्यक्तिले जबसम्म मेरा पतिले मेरो रक्षा गर्लान्, मेरी पत्नीले रक्षा गर्छिन्, मेरा पुत्रले, मेरा बाले, मेरा आमाले, मेरा सम्बन्धीहरूले, मेरो सम्पत्तिले मेरो रक्षा गर्छ, अथवा म आफै मेरो रक्षा गर्न सक्छु भन्ने यहाँसम्मको भाव जहिलेसम्म बनिरहन्छ नि, उस बेलासम्म उसले ईश्वरको सत्तालाई जानेको हुन्न। जब आफन्तहरू सबैले यसै गरी त्यागिदिउन्, सबैका अघिल्तिर यो दशा आइलागोस् कसैको, आफू आफ्नो रक्षा गर्न पनि असमर्थ बनोस्, त्यसबेला ईश्वर के हो व्यक्तिले जान्दछ। आज देवी द्रौपदीले यिनीहरूले रक्षा गर्छन् भनुन्जेलसम्म त भगवान सम्झनु भएन। जब केही लागेन, सबैबाट हार्नुभयो, सबैबाट त्यागिनुभयो, त्यसबेला भगवान विश्वका पतिलाई पुकार गर्नुहोस्। देवी द्रौपदीले बडा करुण क्रन्दन स्वरमा रोदन गर्दै भन्नुहुन्छ, शङ्ख चक्र गदा पाणे द्वारिका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष मां शरणागताम्। हे शंखचक्र गदा पद्मधारिन, हे द्वारकाधीश, हे गोविन्द, हे कमलनयन, मैले आज जाने कि माटाका मूर्ति जस्ता भएका पतिले त मेरो रक्षा गरेनन्, कसैले गरेनन्। जीवका वास्तविक पति भनेका त हजुर नै हुनुहुँदो रहेछ, जीवात्माका सच्चा रक्षक भनेका हजुर हुनुहुँदो रहेछ। मैले आज यो जाने। आज हजुरकी दासी यो द्रौपदी हजुरको चरणको शरणागति गरिरहेकी छे। रक्षमाम शरणागताम, रक्षा गर्नुहोस्। देवी द्रौपदीले चित्कार गर्नुभयो। आउँ हामी पनि एउटा द्रौपदीका भावमा 2 मिनट केही गान गरौँ।
बनवारी रे जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे। बनवारी रे जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे, मुझे दुनिया वालों से क्या काम रे। जय हो। रंग में तेरी रंग गई गिरधर, छोड़ दिया जग सारा। ओ रंग में तेरी रंग गई गिरधर, छोड़ दिया जग सारा। ओ बन गई तेरी प्रेम की जोगन, लेकर मन एक तारा। ओ मुझे प्यारा तेरा नाम रे, बनवारी रे, जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे, मुझे दुनिया वालों से क्या काम रे। आहा। दर्शन तेरा जिस दिन पाऊं, हर चिंता मिट जाए। ओ दर्शन तेरा जिस दिन पाऊं, हर चिंता मिट जाए। ओ जीवन मेरा इन चरणों में आस के ज्योत जलाए। ओ मेरे बाह पकड़ ले सांवरे, बनवारी रे, जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे, मुझे दुनिया वालों से क्या काम रे। बनवारी रे, जीने का सहारा तेरा नाम रे, मुझे दुनिया वालों से क्या काम रे, मुझे दुनिया वालों से क्या काम रे, मुझे दुनिया वालों से क्या काम रे।
भक्तवत्सल भगवान को।
जय।
द्रौपदीजीले यसरी पुकार गर्नुभयो द्वारकाधीशलाई। यद्यपि भगवान सर्वत्र व्याप्त हुनुहुन्छ, जडमा चेतनमा सर्वत्र भगवान हुनुहुन्छ, अन्तर बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। तर व्यापक भगवानलाई बोलाउनु भएन द्रौपदीले, द्वारकाधीशलाई बोलाउनु भयो। त्यस कारणले भगवान द्वारकाबाटै दौडन बाध्य हुनुभयो। रुक्मिणीजीका साथ पासा खेल्दै हुन्थ्यो भगवान। द्रौपदीजीको त्यो चित्कार सुनेर भगवान यसरी वेगले दौडेर आउनुभयो। आकाशमा आएर अक्षय वस्त्र बनेर द्रौपदीको साडी बनेर भगवान द्रौपदीको लज्जाको रक्षा गरिरहनु भएको छ। जो अविनाशी तत्व हो, जो अविकारी हो, जो अनन्त तत्व हो, त्यो नै द्रौपदीको साडी बन्यो भने त्यो साडी सकिने त कुरै भएन। हेर्नु, जति खिच्दै जान्छौ, साडीका ढेर ढेर बनिरहेका छन्, रङ्गी बिरङ्गी साडीहरू बनिरहेका छन्, तर पनि साडी सकिन्न। त्यो द्रौपदीको शरीर कसरी घुमिरहेको छ, मानौ एउटा धागो बेरेको डन्डालाई धागो यसरी जोरसँग तान्ने भने त्यो डन्डा जसरी फन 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 घुम्दछ, द्रौपदीजी त्यो सभाका बिचमा त्यसरी नै घुमिरहनु भएको छ। भगवान वस्त्र बनेर उनको लज्जाको रक्षा गरिरहनु भएको छ। श्रान्त भयो, पसिना पसिना भयो, डङ्ग लड्यो, दुशासनको केही लागेन। भगवानले द्रौपदीको लज्जा रक्षा गर्नुभयो। द्रौपदीले गर्नुभएको जो शरणागति छ नि, सामान्य होइन। हेर्नु, हेर्दा सुन्दा कथा त सामान्यै लाग्छ, हामीले सुनेकै हो जस्तो लाग्छ, परन्तु पूर्वाचार्यहरू यो रहस्यको यति तलसम्म प्रवेश गरेर अनुभव गर्नुभएको छ। सम्झिनौ, देवी द्रौपदी महिनावारी भएकी 3 दिनकी नारी, परसरेकी नारी 3 दिनका दिन भगवान श्रीकृष्ण उनको साडी बन्नलाई कति पनि सङ्कोच गर्नुहुन्न। त भगवान श्रीकृष्णभन्दा दयालु अर्को को होला? हेर्नु, कोही माथिको वस्त्र होइन, कोही शिरको वस्त्र होइन। हेर्नु, परसरेकी नारीको 3 दिन, त्यस दिन भगवान आज साडी बनेर उनको लज्जाको रक्षा गरिरहनु भएको छ। सामान्य दया भगवानको छैन, साधारण शरणागति द्रौपदीजीले गर्नुभएको छैन। हेर्नु, जब भगवानले द्रौपदीको लज्जाको रक्षा गर्नुभयो, 3 दिनको दिन थियो यो। जब चौथो दिन भयो, बिहान स्नान गर्नुभयो, सिउँदोमा सिन्दुर भर्नुभएको छ, श्रृङ्गार गर्नुभएको छ द्रौपदीजी। भगवानले चौथो दिन बिहान जब सुन्नुभयो, युधिष्ठिरले जुवा खेल्नुभयो अरे, भएको सारा राज्य हार्नुभयो, आफू हारिनुभयो, अनि आफ्नी धर्मपत्नी द्रौपदीलाई पनि दाउमा राख्ने चेष्टा गर्नुभयो। यो सुन्ने बित्तिकै भगवान श्रीकृष्ण अत्यन्तै उग्र रूपमा आउनुभयो, यी पाण्डवहरूलाई मारिदिन्छु भनेर भगवान पाण्डव मार्नका लागि तयार हुनुभयो। आखिर पाण्डव र कौरवमा के नै अन्तर भयो र? कौरवहरूले पनि जुवा नै खेले, युधिष्ठिर धर्मात्मा भएर पनि जुवा नै खेलिरहेका छन्, सर्वस्व हारिरहेका छन् भने यिनलाई मृत्युदण्ड दिनुपर्छ भनेर भगवान श्रीकृष्ण जब तयार हुनुभयो, त्यसबेला आत्तिँदै आत्तिँदै रुँदै रुँदै देवी द्रौपदी भगवान श्रीकृष्णका चरणमा पर्नुहुन्छ। आफ्ना सिउँदोको सिन्दुर देखाएर भगवानसँग हात जोडेर भन्नुभयो, प्रभु हजुरले जे कार्य गर्न लाग्दै हुनुहुन्छ यो रिसमा, यो कार्यले यस दासीको यो सिउँदो पुछिँदैछ, के हजुरलाई यही नै इच्छा हो? द्रौपदीजीले यसरी पुकार गर्ने बित्तिकै तत्काल भगवानले पाण्डवलाई मार्ने इच्छा छोडिदिनु भयो। पाण्डवका पुरुषार्थले, पाण्डवका कर्मले भगवानले पाण्डवको रक्षा गर्नुभएको होइन, देवी द्रौपदीको शरणागतिले आज पाण्डवको रक्षा भएको हेर्नु। त पाण्डवलाई मारिसक्दा त देवी द्रौपदी विधवा बन्छिन्, भगवान त्यो हेर्न चाहनुहुन्न थियो। त्यसो भएको हुनाले पाण्डवको रक्षा गर्नुभयो। वनवासका समयमा कति हो कति कष्ट भयो, त्यस बेला पनि भगवान पल पल पुगिरहनुभयो, रक्षा गरिरहनुभयो। विराट नगरीमा जब गुप्तवास बसे यिनीहरू, त्यस समय पनि त कति हो कति उद्दण्डता त दुर्योधनले मचाइ नै रह्यो। हेर्नु, त्यो गुप्तवास भङ्ग गराउनका लागि हर पल हर समय भगवान श्रीकृष्ण साथमा रहेर रहेर पाण्डवहरूको रक्षा गर्नुभयो। केवल देवी द्रौपदीको शरणागतिकै कारण पाण्डवहरूको भगवानले रक्षा गर्नुभएको हो। भगवान जब जाने समय भयो, प्रवास क्षेत्रमा उद्धवादि गरेका सारा भक्तहरू छन्, सबैका बीचमा भगवान श्रीकृष्णले अन्तिम अवस्थामा वैकुण्ठ जाने समयमा एक बार विदुरजीको याद गर्नुभयो, विदुर कहाँ गएका होलान्, अन्तिम अवस्थामा मैले उनलाई देखिनँ। र अन्तिममा भन्नुभयो, हे उद्धव, कृष्ण अवतार लिएर आएँ म, आएर सबैको इच्छा मैले पुरा गरेँ, देवताहरूको इच्छा पनि पुरा भयो, परन्तु देवी द्रौपदीको ऋण भने मैले नतिरिकन आज वैकुण्ठ जाँदैछु। जसरी ऋण खाने व्यक्तिलाई कस्तो हुन्छ भने समयमा तिर्न सकेन भने त्यो ब्याज बढ्दा बढ्दै बढ्दा बढ्दै त्यो साहुलाई सम्झेर डराउँछ, साहु आयो भने डराउँछ, ऋण दिन प्रतिदिन बढ्दै बढ्दै जाने हुन्छ। भगवान् श्रीकृष्ण भन्दै हुनुहुन्छ, मलाई उनले ऋण लगाइदिन्। जुन दिन त्यो भारी कुरुराज सभाका बीचबाट हे गोविन्द हे गोविन्द मेरो रक्षा गर्नुहोस् भनेर मेरो शरणागति गरिन् नि हो, उस दिनबाट मलाई उनले ऋण लगाइदिएकी छन्। गोविन्देति यदा क्रन्दत कृष्ण माम दूरवासिनं ऋणं प्रविद्धम इव मे हृदयान्नापसर्पति। त्यो गोविन्द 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 भनेर गरेको चित्कार आज पनि मेरा हृदयबाट हट्न सकेको छैन। उनले लगाएको यो ऋण म नतिरिकन जाँदैछु भनेर भगवान्ले अन्तिम प्रयाणका समयमा देवी द्रौपदीलाई सम्झनुभयो महाभारतमा। त्यस्तो शरणागति देवी द्रौपदीको, त्यही शरणागतिका कारण पाण्डवहरूको रक्षा भगवान्ले गर्नुभयो, द्रौपदीको शरणागतिकै कारण। आज नारदजी सम्झाउँदै हुनुहुन्छ भक्ति देवीलाई, देवी द्रौपदी च परित्राता येन कौरव कस्मलात् पालिता गोपसुन्दर्यः सकृष्णः क्वापि नो गतः। त्यस्तो कष्टमा भएकी देवी द्रौपदीको साडी बनेर रक्षा गर्ने भगवान कहाँ जानुभएको छ र तिमी चिन्ता गर्छौ? जसले ती गोप वनिताहरू गोप बालिकाहरूको रक्षा गर्नुभयो त्यस्ता कन्हैया कहाँ जानुभएको छ र चिन्ता गर्छौ? देवी चिन्ता नगर, भगवानका चरणको याद गर, अवश्य पनि भगवानले तिमीलाई कृपा गर्नुहुनेछ। सुन, तिमी त भगवानकी प्राणभन्दा प्यारी हौ। तिमीले बोलायो भने त नीचभन्दा नीचका घरमा पनि भगवान आउनुहुन्छ। सत्य, त्रेता, द्वापर यी तीन युगमा ज्ञान वैराग्य पनि मुक्तिका साधन थिए, तर परन्तु कलियुगमा त केवल तिमी मात्रै मोक्षकी एक साधन, भक्तिद्वारा नै मुक्ति जीवको। यो निश्चय गरेर भगवानले श्री वैकुण्ठमा तिम्रो रचना गर्नुभयो। एउटी मुक्ति नाम गरेकी दासी तिम्रो सेवाका लागि दिइदिनु भयो। ज्ञान र वैराग्यका नाम गरेका दुई पुत्रहरू पनि दिनुभयो भगवानले। तिमी आफ्नो स्वस्वरूपद्वारा वैकुण्ठका पार्षद नित्यमुक्त तिनीहरूको रक्षा गरेर बसेकी छेउ। त यस पृथ्वी तलका भक्तहरूको रक्षाका निमित्त छाया रूप धारण गरेर आयो नि त। किनभने जति बेला तिम्रो सृष्टि भयो तिमीले हात जोडेर सोधेकी थियौ, किम करोमी, म के सेवा गरौँ? भगवानले आज्ञा गरिबक्सेको थियो, मद्भक्तान पोषय, मेरा भक्तको रक्षा गर। छाया रूप लिएर तिमी यहाँ आयौ। सत्य त्रेता द्वापरसम्म त आनन्दसँग रह्यौ तिमी, मुक्तिले सेवा गर्दै रहिन्। कलियुग लागेपछि मुक्तिलाई क्षय रोग लाग्यो, पाखण्ड रोग लाग्यो। त्यस कारणले उनी तिम्रो आज्ञाले वैकुण्ठ गएकी छन्। तिमीले बोलायो भने अहिले पनि सेवाका निमित्त आउँछन्। यी तिम्रा दुई पुत्रहरू तिमीले साथमा लिएर हिँड्यौ। कलियुगमा ज्ञान कसैलाई चाहिएको छैन, वैराग्य कसैलाई चाहिएको छैन। सबैले उपेक्षा गरेका कारण यिनीहरू वृद्ध बनेका छन्, रोगी बनेका छन्। अत्यन्त डरलाग्दो यो कलियुग हो। तापनि हे देवी, म आज तिम्रो अघिल्तिर प्रतिज्ञा गर्छु, यो कलिकालमै तिम्रा यी दुई पुत्र ज्ञान र वैराग्यलाई जगाएर तिमीलाई व्यक्तिका हृदयमा घर घरमा स्थापन गर्न सकिन भने मलाई भगवानको दास होइन भन्दिनु। अन्य धर्मां तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरिर्दासो लोके त्वां न प्रवर्तये। यस्तो डरलाग्दो प्रतिज्ञा नारदजीले गर्नुभयो। प्रशंसा गर्दै भन्नुभयो, तिमीलाई जसले अपनाएका छन् नि उनीहरू पापी भए पनि भगवानका मन्दिरमा जान सक्छन्। भक्ति जसका हृदयमा बसेकी छन्, जसका हृदयमा भक्तिले वास गरेकी छन्, तिनीहरूले स्वप्नमा पनि यमराजका दूतहरूलाई देख्न पर्दैन, विपनामा त परिजाओस्। न भूत न प्रेत न पिशाच न असुर, यी कुनै प्रकारको बाधा यस्ता भक्तियुक्त भक्तलाई हुँदैन। त्यस्तो महात्म्य छ तिम्रो।
तपस्या होस्, ज्ञान होस्, कर्म होस्, यी कुनै पनि मुक्तिका लागि त्यति सफल छैनन् जति भक्ति मुक्तिका निमित्त सफल छेउ तिमी। त्यसो हुनाले हजारौँ हजार मनुष्य जन्म प्राप्त गरेपछि बल्ल बल्ल व्यक्तिलाई भक्तिका प्रति प्रीति जागृत हुन्छ। त्यो भक्तिद्वारा नै उसको मुक्ति हुन्छ। यस्तो महात्म्य छ देवी तिम्रो। तिमीसँग कसैले द्रोह गर्छन्, भक्तसँग कसैले द्रोह गर्छन् भने तिनै लोकमा तिनको कहीँ पनि शान्ति छैन। दुर्वासा ऋषि जसले महाभागवत अम्बरीशको निन्दा गरे, न ब्रह्माले रक्षा गर्नुभयो, न शङ्करले, न भगवानले। अन्ततोगत्वा उनै अम्बरीशका चरणमा परेर क्षमा याचना गरेर मात्रै उनको रक्षा भयो। जसले भक्ति र भक्तसँग द्रोह गर्छन् उनको कहीँ कल्याण छैन देवी। व्रत होस्, तीर्थ होस्, योग होस्, यज्ञ होस्, ज्ञान कथा होस्, यी सबै सफल छन् भने भक्तिका माध्यमद्वारा नै सफल छन्। यिनीहरूले भक्ति पैदा गरेर नै सबै सफल भएका छन्। यस्तो तिम्रो महात्म्य छ। हेर्नु, कसैलाई धेरै भोक लागेको छ, तपाईँ कति गजबको हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सज्जन हुनुहुन्छ भनेर धेरै प्रशंसा गरेर उसको भोक मेटिँदैन। हेर्नु, भोकाएकालाई भोजन दिनुपर्छ, निदाएकालाई ओछ्यान दिनुपर्छ, होइन बिछ्यौना। भक्तिको प्रशंसा गर्दै जानुभयो नारदजीले। भक्तिलाई भने पीडा छ, यो ज्ञान र वैराग्य कसरी जाग्लान्, यिनीहरूको यो कष्ट कसरी जाला भन्ने मात्रै पीर छ। हात जोडेर नारदजीसँग भन्नुभयो, नारदजी भयो मेरो प्रशंसा नगर्नु धेरै, तपाईँ धन्य हुनुहुन्छ, म प्रति हजुरको प्रगाढ प्रीति छ, त्यसैले हजुरका चित्तमा म बस्दछु, कृपालु हुनुहुन्छ, हजुरले कुरै कुरामा एक क्षणमै मेरा सारा बाधाहरू त नाश गरिदिनु भयो, परन्तु नारदजी यी मेरा दुई पुत्रहरूको चेतना छैन, निदाएका छन्, बुढा भएका छन्, यिनलाई जगाइदिनुहोस्। पुत्रयोः चेतना नास्ति ततो बोधय बोधय, जगाइदिनुहोस्। भक्तिले प्रार्थना गरिसकेपछि ज्ञान र वैराग्य जहाँ लडेका थिए, निदाएका थिए, नारदजी त्यहाँ जानुभयो। निदाएका व्यक्तिलाई जसरी हातले यसो हल्लाएर उठाइन्छ, जगाइन्छ, उसै गरी हल्लाउनुहुन्छ, तर चटपटाउँदैनन्। ओहो कस्तो निद्रा यिनीहरूको भनेर मुख उनीहरूका कानमा लगेर जोडसँग शब्द गर्नुभयो, ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम। हे ज्ञान उठ उठ उठ, वैराग्य उठ उठ। आहा, उठ्दैनन् यिनीहरू। वेद पढ्नुभयो उठ्दैनन्, उपनिषद पाठ गर्नुभयो तर पनि जागेनन् यिनीहरू, गीता पाठ गर्नुभयो तर पनि उठ्दैनन्। एक पटक मात्र होइन, धेरै पटक गीता पाठैः मुहुर्मुहुः, बार बार, तर पनि ज्ञान वैराग्य जाग्दैनन्। धेरै निदाएका व्यक्तिलाई धेरै करायो भने के गर्छ उसले, यसो आँखा तन्काउन खोज्छ, आँखा खुल्दैन। यसै गर्छन् यिनीहरू पनि। कथञ्चित त्यो निद्राका सुरमा यसो उठ्न त उठिए रे, आँखा तन्काउन खोजे खुल्दैनन्, हाई गरे फेरि डङ्ग लडे निदाए। ऋषि नारदजी अत्यन्तै चिन्तित हुनुभयो, हो के गर्ने होला अब, कस्ता छन् यिनीहरू भने भोक र प्यासले सुकेका काठ जस्ता छन्, शरीर बकुल्लो फुले जस्तै सेतै फुलेको छ, हेर्नु सबै रौँ फुलेका छन्। बकवत पलितौ प्रायः शुष्क काष्ठ समाङ्गकौ। संस्कृतमा बकुल्लालाई बकह भनिन्छ। बकुल्लो फुले जस्तै फुलेका छन् सबै, उठ्दैनन्। अब यिनीहरूको निद्रा के गरी जाला, बुढ्याइ के गरी जाला, चिन्ता भयो। भगवान सर्वेश्वरलाई यसो सम्झिनुभयो नारदजीले। त्यसबेला आकाशवाणी भयो, मा रिसे खिद्यताम। हे ऋषि, दुःख नमान्नुहोस्, तपाईँको जो यो उद्यम छ नि, प्रयास, यो सफल हुनेछ। यसका लागि तपाईँले सत्कर्म गर्नुपर्नेछ। सत्कर्म सज्जनहरूले बताइदिनुहुन्छ। त्यो सत्कर्म गरिसकेपछि ज्ञान वैराग्य दुवै जाग्नेछन्, यिनीहरूको बुढापा जानेछ, रोग जानेछ, स्वस्थ हुनेछन्, आमा भक्तिका साथ क्रीडा गर्नेछन् यिनीहरू। यसरी आकाशवाणी भयो। नारदजी आकाशतर्फ हेरेको हेरै हुनुभयो। भक्तिलाई भन्नुभयो, भक्ति, यो आकाशवाणीले पनि गोप्य रूपले के भन्यो के भन्यो मैले बुझ्नै सकिनँ।
त्यो सत्कर्म भनेको के होला? ती सन्तहरू कहाँ मिल्लान्? कसले बताइदेलान्? कसरी गर्नु पर्ला त्यो? अब मैले के गर्ने होला? भक्तिलाई भन्नुभयो, देवी जे जे भयो भयो, अब केही बेरसम्म तिमी यी ज्ञान र वैराग्यलाई रुँगेर यमुनाजीका तटमा यहीँ बस्दै गर, सत्कर्मको खोजी गरेर म आउँछु, कसैले त बताइदेलान् नि भनेर नारदजी श्रीधाम वृन्दावनबाट प्रस्थान गर्नुभयो। सत्कर्मको खोजी गर्दै गर्दै तीर्थबाट तीर्थमा जानुहुन्छ। बाटामा कोही तिलक लगाएका, धोती लगाएका कसैलाई देख्नै भएन। हेर्नु नारदजीले च्याप्प समातेर भन्नुहुन्छ, सोध्नुहुन्छ, भन्नु नभन्नु त्यो सत्कर्म भनेको के हो, कसरी गर्नुपर्छ? कसैले भन्छन् नारदजी यो त असाध्य छ, कसैले भन्छन् जान्दैनौँ हामी। कति कति ऋषिहरू धेरै शिष्यहरू बटुलेर बस्नुभएको रहेछ। शिष्यका अघिल्तिर जान्दिनँ भन्नुभन्दा बरु लाटो बन्नु पर्यो भनेर आफ्ना शिष्यहरूलाई सिकाउनु भएछ। नारदजी आउँदै हुनुहुन्छ त सुन्नुभयो उहाँले पनि, बाबु हो नारदजी आउनुहोला अनि मलाई सोध्नुहोला, तिमीहरूले भनिदिनु हाम्रा गुरुजीले हिजोबाट एक महिनाको मौन व्रत सुरु गर्नुभएको छ। मौन व्रतमा बोल्नु पर्दैन। फेरि अहिलेको जस्तो मौन व्रत होइन। एकजना महात्मा हुनुहुन्थ्यो, सोमबार मौन व्रत लिनुहुन्छ 12 बजेसम्म। हेर्नु, जय श्रीमन्नारायण भनेको नजिकै बोलाएर मेरो आज मौन व्रत छ, मेरो व्रत छ, मेरो आज मौन व्रत छ भन्नुहुन्छ। बडा आश्चर्य लाग्यो हेर्नु। अनि मौन व्रत छ भन्यो अनि मोबाइलमा च्याट सुरु गर्यो फेरि। हेर्नु, त्यो मौन व्रत हुन्छ र? त्यो नबोल्नु कोही व्रत होइन हेर्नु, परन्तु भगवानको नाम नलिनु चाहिँ हानि हो। मौन व्रतको अर्थ भगवानको नाम नै नलिनु, कीर्तनै नगर्नु, पाठ नगर्नु भनेको होइन। संसारका गन्थन मन्थन नगर्नु, हरे राम चाहिँ धेरै भन्नु, धेरै जप गर्नु, यो हो मौन व्रत भनेको। हेर्नु, मेरो सोमबारको व्रत छ, खुसु खुसु बोलेर मौन व्रत हुन्छ र? अनि मोबाइलमा म्यासेज गरेर पनि मौन व्रत हुन्छ र? त भएभरको त बोल्ने जति सबै त्यहाँ लगाइसक्यो उसले। चुप लागेर बसेर मात्र कोही व्रत हुँदैन। त्यो मन ईश्वरमा लागेको हुनुपर्छ। हाम्रा क्रिया चेष्टा कसै गरीको पनि ईश्वरसँग जोडिएको हुनुपर्छ, त्यो हो व्रत। ऋषिले शिष्यहरूलाई सिकाउनु भयो, नारदजी आउनुभयो भने भनिदिनु हिजोबाट एक महिनाको मौन व्रत सुरु गर्नुभएको छ भनेर। नारदजी त्यहाँ पनि पुग्नुभयो। गुरुजी हुनुहुन्छ? शिष्यहरूले भन्थे हुनुहुन्छ, हुन त के गर्दै हुनुहुन्छ? हिजोबाट एक महिनाको मौन व्रत सुरु गर्नुभएको छ। त्यहाँबाट पनि दिक्क भएर नारदजी अगाडि बढ्नुभयो। मूकीभूतास्तथान्ये तु कियन्तस्तु पलायिताः। कोही कोही लाटा भए, कोही कोही अब जान्दिनँ भन्नुभन्दा, यो बेइज्जती सहनुभन्दा बरु पलायन, यहाँबाट भाग्नै ठिक हो भनेर आश्रम छोडेर कतिपय ऋषिहरू त भाग्नुभयो। हाहाकार भयो तिनै लोकमा। वेद पढ्दा भएन, वेदान्त पाठ गर्दा भएन, गीता पाठ गर्दा जागेन, अब के गर्ने होला? अब कुनै पनि अलिक गडबड समाचार चाहिँ प्रचार गर्नुपर्छ भने नजिकैकालाई बोलाएर, ए कसैलाई नभनेस् है, तँलाई मात्रै भनेको नि, कसैलाई नभनेस् भन्नु। अझै छिटो चाहिँ नजिकै कीलाई बोलाउनुपर्छ के, आमाहरूलाई, ए सुनिस् सुनिस्, तँलाई मात्रै भने नि, कसैलाई नभन्ने, कसैलाई नभन है, यसरी सुनाइदिनु। त्यो अब कसैलाई नभन्, उसले उसलाई उसलाई उसले उसले उसलाई गर्दा गर्दै त्यो छिटै प्रचार हुन्छ। हेर्नु, बरु सोझै कसैले केही सुनाइदियो भने त्यो वास्ता गर्दैन व्यक्तिले, खुसुक्क सुनाएपछि त्यसको प्रचार धेरै हुन्छ। करणी करणे जपञ्जनाः, सर्वत्र हल्ला हो। ओ नारद खुब मैहु भन्थे, आज भेटेछन्। उनले यस्तो प्रतिज्ञा गरे अरे, ज्ञान र वैराग्यलाई जगाउन सकिन भने मलाई भगवानको दास होइन भन्दिन भन्ने प्रतिज्ञा गरे अरे। नारदलाई यस्तो आपत्ति पर्यो अरे, सुनिस् कसैलाई नभन है। उसले उसलाई उसले उसले भन्दा भन्दै पृथ्वीमा मात्रै होइन सारा त्रैलोक्यमै हल्ला भयो, आपत पर्यो। एक दिन ऋषिहरूले सभा गर्नुभयो, नारदजीलाई बोलाएर भन्नुभयो, नारदजी तपाईँ जस्ता योगीले त जान्न सक्नु भएन भने हामी जस्ता मनुष्यले के जान्न सक्छौँ र? त्यस कारणले तत्कथं शक्यते वक्तुम इतरैः इह मानुषैः, हामी जस्ता मनुष्यले यो सत्कर्म के हो हामी बताउन सक्दैनौँ। जब सबैले हात उठाइदिनु भयो, नारदजीलाई पर्यो पीर। जबसम्म म केही गर्न सक्छु भन्ने घमण्ड रहन्छ, अरूले मलाई सहारा गर्लान् भन्ने यस्तो आश रहन्छ नि, त्यतिन्जेल भगवान सम्झिँदैन। जब सबैले हात उठाइदिउन् अनि मात्रै हो हे राम हे राम हे राम। नारदजीले विचार गर्नुभयो अब केही लागेन, अब मेरो त कलङ्कै जत्तिकै हुने भयो, अब नारद भगवानका भक्त होइनन् भन्ने पो हुन आँट्यो। यो दशा भोग्नुभन्दा जानु पऱ्यो तपस्या गर्न भनेर श्री बदरीका आश्रममा जानुभयो। जाँदा सनकादिहरू सत्सङ्ग गरेर बसिरहनु भएको छ। सनकादिहरूले भन्नु, नारदजी के भयो, किन आपत्ति तपाईँलाई? नारदजी भित्र भरिएर आएको छ, जे भएको त्यो बताउन सक्नुहुन्न। अत्यन्तै हर्षक भयो भने, आफूले अपेक्षा गरे भन्दा ज्यादा खुसी आइलाग्यो भने कसैलाई भन्न पर्यो भने भित्रबाट शब्द आउँदैन। अति पीडा भयो, धेरै कष्ट भयो भने व्यक्तिको आँखाबाट आँसु आउँदैन, हेर्नु त्यो आँसु पनि रोकिन्छ, त्यस्तो स्थिति पनि हुन्छ। सामान्य स्थितिमा हो व्यक्तिले आँसु झार्ने, अत्यधिकै पीडा होस्, वज्रपात होस् त उसले रुन पनि बिर्सेको हुन्छ, उसँग शब्द हुँदैन। आज नारदजीलाई यही दशा छ। सनकादिहरूको प्रशंसा गर्नुभयो, आज भाग्यले हजुरहरूसँग भेट भएको छ, हजुरहरू ज्ञानी हुनुहुन्छ, धेरै सुनेका हुनुहुन्छ, 5 वर्षका हुनुहुन्छ, पूर्वजभन्दा पनि पूर्वज हुनुहुन्छ, भगवान शङ्करभन्दा पनि जेठा। हेर्नु सनकादिहरू। ब्रह्माजीले जतिखेर सृष्टि गर्नुभयो पहिले मनबाट सनकादिहरूको सृष्टि गर्नुभयो। सनकादिहरूलाई सृष्टि गर भन्दा मानेनन्, नमानेपछि रिसाउनुभयो। त्यसबेला भगवान शङ्कर प्रकट हुनुभयो। शङ्करजीका पनि दाजु सनकादिहरू, तर सधैँ 5 वर्षका मात्र देखिनुहुन्छ। भगवानको लीलामृत पान गरेर मस्त हुनुहुन्छ, कथा नै उहाँहरूको जीवन छ। हामी सबैलाई हेर्नु चाँडै बुढो हुन नपरोस् जस्तो लाग्छ नि, होइन? कसैले झुक्किएर हजुरआमा भन्यो भने चप्पल फुकाएर पिट्नु जस्तो लाग्छ कि लाग्दैन? हामी दाङमा बस्थ्यौँ हेर्नु पढ्नलाई, कोहलपुरबाट दाङ आउने बेलामा माइक्रोबसमा बस्यौँ विद्यार्थीकालमा। एकजना आमा पछाडि बस्नुभएको थियो, त्यो खलासी केटो सानो सानो। अब हामीले कुर्ता सुरुवाल के टोपी लगाएका थियौँ, हामी विद्यार्थीलाई पनि उसले काका भन बोलायो राख्यो, हेर्नु सम्मानै गर्यो। मभन्दा जेठै थियो त्यो खलासी हेर्नु त्यतिखेर। काका भनिदियो त सम्मानै भयो, के बिग्रेको छ र, होइन? जो मलाई भन भनिसकेपछि ती आमालाई बोलाउने बेला हो उसले, हजुरआमा हजुरआमा यहाँ आउनु, तपाईँलाई सिट छ भनेपछि ए मलाई हजुरआमा देखिस् भनेर स्यान्डल खोलेर डङ्की डङ्क पिट्नुभयो हेर्नु त्यो खलासीलाई उहाँले। कसैलाई पनि तिमी बुढी भयौ तिमी बुढा भयो भन्दा प्यारो लाग्दैन हेर। केही त बिगारेकै थिएन बिचराले, हजुरआमा भने त सम्मानै गरौँ नि, उनलाई खपिन सक्नुभयो। मलाई हजुरआमा देखिस्, मलाई यति बुढी देखिस्, मलाई बड्डी देखिस् भन्दै पिटेको पिटै गर्नु। बडा विचित्र देख्यौँ हामीले। यो दशा हुन्छ हेर्नु, हामी कसैलाई पनि बुढो बन्न मन लाग्दैन, बुढेसकाल नलागोस् भन्ने लाग्छ। यसका लागि अरू कुनै श्रृङ्गार गरेर हुन्न, एउटा आन्तरिक श्रृङ्गार छ, एउटा औषधि छ हेर्नु, कृष्ण रसायन छ। त्यो रसायन पिउने हो भने बुढो हुनु पर्दैन, सधैँ युवा बन्न पाइन्छ। सनकादिहरू यही पिउनुहुन्थ्यो, त्यसो हुनाले उहाँहरू कहिल्यै बुढो बन्दै भन्नु भएन। त्यो रसायन के हो? हरिशरणमेवं हि नित्यं येषां मुखे वचः अतः काल समाधिष्ठा जरायुष्मान न बाधते। यो हरिशरणम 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 यो महामन्त्रको जप गर्नुभयो सनकादिहरूले अत्यधिक। हेर्नु यो अमृत पान गरिरह्यो, यो जप अत्यधिक बन्यो भगवानको भने बुढो हुनु पर्दैन नि, सधैँ ताजा ताजा बनिरहन्छ। यहाँ त बुढो बन्न पर्दैन पर्दैन, वैकुण्ठ गएपछि त कहिल्यै कहिल्यै बुढो बन्नै पर्दैन। आउँ हामी पनि 2 मिनट यो महामन्त्रको जप गरौँ, प्रेमले भगवानको नाम लिनुहोला, चाँडै बुढो हुनु पर्दैन। पावन भगवान नामको
जय हो। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। गाइए हरि शरणं प्रभु, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। हे हरि हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
शरणं हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि हरि शरणं प्रभु हरि शरणं, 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 हरि शरणं प्रभु हरि शरणं।
भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को।
जय हो, जय हो,
भगवान का नाम अत्यधिक लिने गर्नु, बुढो हुनु पर्दैन, सधैँ युवा बन्न पाइन्छ, सुन्दर हुन्छ शरीर। सनकादिहरूलाई नारदजीले भन्नुभयो, त्यसकारणले हजुरहरूलाई वृद्धताले छोएको छैन। कति शक्ति छ अघि हजुरहरूको आँखी भाउ टेढो हुँदा वैकुण्ठका द्वारपालहरू जय र विजयहरू उनीहरू यहाँ खसे, फेरि हजुरहरूकै कृपाले उनीहरू गए। यस्ता हुनुहुन्छ हजुरहरू। प्रशंसा गरेको गरेको हुन्छ। सनकादिहरूले सोध्दै हुन्छ, नारदजी भएको चाहिँ के छ बताउनु न बताउनु। भित्रबाट त्यो बताउन चाहिँ सकिरहनु भएको छैन। बल्ल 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 आफूलाई सम्हालेर भन्नुभयो, अशरीर गिरोक्तम यत तत् किम साधनमुच्यताम। त्यो आकाशवाणीले भनेको त्यो साधन के हो त्यो बताइदिनुहोस्, त्यो बताइदिनुहोस्। आकाशवाणीले सत्कर्म गर्नु भनेको थियो, त्यो के हो? सनकादिहरूले भन्नुभयो, नारदजी यति सामान्य कुरामा यति ठुलो चिन्ता, यो सजिलो छ, चिन्ता नगर्नुहोस्, अलि धैर्य धारण गर्नुहोस्। तपाईँ धन्य हुनुहुन्छ, विरक्तहरूमध्ये शिरोमणि हुनुहुन्छ, भगवान श्रीकृष्णका भक्तहरूमध्ये तपाईँ अग्रणी हुनुहुन्छ, योग भास्कर हुनुहुन्छ तपाईँ। तपाईँलाई भक्तिका विषयमा चिन्ता हुनु स्वाभाविकै हो, किनभने कसैलाई भक्तिका विषयमा चिन्ता हुन्छ भने भक्तलाई हुन्छ, अरूलाई कसलाई चिन्ता हुन्छ र होइन? भक्तलाई नि पीडा हुन्छ नि, हो मेरो भक्तिमा कमी आयो किन हो, किन मेरो भक्ति लागिरहेको छैन प्रभुमा, यो चिन्ता संसारीलाई त हुँदैन। हेर्नु, पीडा त केवल भक्तलाई नै हुन्छ। तपाईँ त्यस्ता भक्त हुनुहुन्छ, भगवान श्रीकृष्णका दासहरूमा अग्रणी हुनुहुन्छ। यसकारणले तपाईँले चिन्ता गर्नु स्वाभाविक हो। सुन्नुहोस्, ऋषिहरूले धेरै मार्गहरू बताउनु भएको छ, ती सबै श्रम साध्य छन्, धेरै परिश्रम गरेर मात्र सिद्ध हुनेवाला छन्। अत्यधिक फल दियो भने यिनीहरूले स्वर्गसम्मको मात्रै फल दिन्छन्, परन्तु वैकुण्ठ साधक पन्था सतु गोप्यो हि वर्तते, तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। भगवान श्री वैकुण्ठनाथलाई साधन गर्ने, भगवानलाई पाउने त्यस्तो मार्ग बताउने त्यस्तो सज्जन पाउनु त भाग्यको उदय हुनुपर्छ। त्यस्तो शरणागति मार्ग जसले भगवान रूपी गन्तव्यलाई प्राप्त गर्न सकोस्, त्यो मार्ग त अत्यन्तै गोप्य छ शास्त्रमा। र त्यो बताइदिने आचार्यहरू पनि जीवनमा हाम्रो भाग्यको उदय भएका दिन मात्रै हामीलाई मिल्नुहुन्छ। हाम्रो जीवन धन्य बन्नका निमित्त उहाँहरूको दर्शन मिल्दछ। सुन्नुहोस्, सबै कर्महरू हुन् जो आकाशवाणीले बताएको छ नि। कुनै यज्ञ हुन्छन् द्रव्य यज्ञ, कोही तपयज्ञ, कोही योग यज्ञ, कोही स्वाध्याय यज्ञ, कोही ज्ञान यज्ञ। यी सबैलाई कर्म नै भनेर बताइएको छ। परन्तु सत्कर्म भनेको त ज्ञान यज्ञ हो। सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालाप सतु गीत सुखादिभिः। त्यसमा पनि कलियुगका लागि त्यो ज्ञान यज्ञ पनि श्रीमद् भागवत ज्ञान यज्ञ हो, श्री भागवत भगवानको,
जय हो,
जसको गान श्री सुखदेव स्वामी जस्ता परमर्षिहरूले गर्नुभएको छ, परमहंसले गर्नुभएको छ। सुन्नुहोस् नारदजी, श्रीमद् भागवतको घोष भइसकेपछि त्यसका बलद्वारा ज्ञान र वैराग्य जाग्दछन्, भक्तिलाई पनि शक्ति मिल्दछ, शान्ति मिल्दछ। श्रीमद् भागवतको जहाँ ध्वनि हुन्छ नि, यी शब्दहरू जहाँ जहाँसम्म लाग्दछन्, त्यो शब्द श्रवण गर्ने सबैका कलिका दोषहरू उसरी भाग्दछन् जसरी वनमा सिंहले गर्जना गर्दा बुवासाहरू भाग्दछन्। त्यसकारणले हेर्नु, भागवत पारायण गरेका बेला सकेसम्म चित्त लगाएर सुन्नु, सकेसम्म अरूलाई पनि सुनाउने गरी ध्वनि यन्त्रको व्यवस्था गरेर अरूलाई पनि सुनाउनु। जसले भागवतका एक एक शब्द सुनिरहेका हुन्छन् हेर्नु, त्यो बिस्तारै बिस्तारै ती आफ्ना हृदयमा भएका कल्मषहरू, ती दोषहरू बिस्तारै हट्दै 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 जान्छन्। ज्ञान वैराग्यले युक्त भएकी भक्ति, भगवत प्रेम रसलाई बगाउने वाली प्रत्येक घरमा प्रत्येक जनका हृदयमा क्रीडा गर्नेछन् भागवतको ध्वनि भइसकेपछि। नारदजीले सोध्नुभयो, प्रभु मैले वेद पढेँ, उपनिषद पाठ गरेँ, गीता पाठ गरेँ, तर पनि ज्ञान वैराग्य जागेनन्, भक्तिलाई शान्ति मिलेन। श्रीमद् भागवतकै पारायणद्वारा कसरी जाग्दछन् त तिनीहरू? मलाई त आश्चर्य लाग्यो। किनभने श्रीमद् भागवतमा त श्लोक श्लोकमा पद पदमा वेदको अर्थ नै कुट कुट भरिएको छ सबै। त मूल वेद नै पाठ गर्दाखेरि जब जागेनन् ज्ञान र वैराग्य भने श्रीमद् भागवत पाठ गर्नाले कसरी जाग्छन्, कसरी उठ्छन्, मलाई त शङ्का लाग्यो। चाँडै बताइदिनुहोस्, विलम्बो नात्र कर्तव्य, मलाई छटपटी भएको छ, चाँडै बताइदिनुहोस्। सनकादिहरूले भन्नुभयो, नारदजी ठिक हो, वेद उपनिषदका सारबाट श्रीमद् भागवतको रचना भएको यो कुरा सत्य हो, तर एउटा फलको वृक्षमा र फलमा अत्यन्तै वैलक्षण्य हुन्छ। त्यो फल र फलको वृक्ष, त्यसको कोही के एकै अंश पनि उसमा उसँग कोही सम्बन्ध हुँदैन। उसले अलग काम गर्दछ, वृक्षले अलग काम गर्दछ। तीन उदाहरणहरू यहाँ दिनुभएको छ हेर्नु। श्रीमद् भागवतले गर्ने काम वेदले गर्न सक्नुहुन्न भन्ने, अरू शास्त्रहरूबाट हुन सक्दैन भन्ने तीन उदाहरणहरू यहाँ दिनुभयो। पहिलो भन्नुहुन्छ, आमूलाग्रं रसस्तिष्ठन्नास्ति न स्वाद्यते यथा सभूय पृथकभूत फले विश्वमनोहर। एउटा फलको वृक्ष छ, फलको रुख छ, मानव आफै होस्, फुल्यो फल्यो, फलेर त्यो कटमिरो भएका समयमा गएर सुँगाले ठुङ्गिदियोस्, त्यो अत्यन्तै गुलियो हुन्छ। त्यो आँप पाकेको आँप, त्यसलाई धोई पखाली गरेर त्यसलाई सुधारेर एउटा कुरा बताउनु पर्ने छ हेर्नु। भगवान्लाई जे जे भोग लगाइन्छ नि, भगवान्लाई जे जे अर्पण गर्ने हो, ती चिजहरूलाई काट्नु हुँदैन। के गर्नुपर्छ? सुधार्नुपर्छ। ए स्याउले स्याउ काट काट चढाउनुपर्छ भन्यो भने त्यो स्याउ उतै फ्याँकिदिनुपर्छ, भगवान्तिर ल्याउनु हुँदैन। हेर्नु, काटेको चिज चढाउनु हुँदैन, के गर्नुपर्छ? सुधार्नुपर्छ। सुधारेको होइन, ओहो उहाँको त धेरै सुधार भएछ, अहिले धेरै ठिक हुनुभएछ। सुधार भनेको दोषहरू हटे, रोग हटे भनेको। त्यो फलमा भएको मैलो हट्यो, त्यहाँ भएको भेट्नु हट्यो, त्यहाँ भएको बीज हट्यो, कस्तो भयो त्यो? सुधारेर भगवान्लाई भोग लगाउन योग्य भयो। त्यसकारणले भगवान्लाई भोग लगाउने साग सब्जी पनि काट्नु हुँदैन, के गर्नुपर्छ? सुधार्नुपर्छ। फल पनि सुधार्नुपर्छ। काट्नै भनिसक्दा त्यो चिज भगवान्लाई अर्पण हुँदैन। काटेर चढा चढा भन्ने बित्तिकै त्यो उतै फ्याँकिदिनुपर्छ, भगवान्लाई भोग लाग्दैन। हात काट्न सक्छ, रुख काटिन सक्छ होइन, परन्तु फल साग सब्जी जो भगवान्लाई भोग लाग्ने चिज कहिले पनि काटिँदैनन् तिनीहरू, ती सबैलाई सुधारिन्छ र भगवान्लाई निवेदन गरिन्छ। सुधारेर त्यो फल, त्यो आँप पाकेको भगवान्लाई भोग लगाइदिने हो भने बडा आनन्द हुन्छ होइन, सबैको मनलाई हरण गरिदिने। अब त्यो आँपको फल कहाँ फलेको हो भन्दा त्यही रुखमा, जराबाट त्यसको टुप्पासम्म खोज्नु, अब त्यो जरा टोक्दा पनि त्यो आँपको फलको जस्तो रस छैन। बोक्रो कुटेर खायो भने त गानो गोलाको औषधि पो हुन्छ हेर्नु। पातमा पनि त्यो रस छैन। काहीँ कतै त्यो फलको रस त्यो वृक्षभरि काहीँ छँदै छैन, जुन त्यो आँपका फलमा भएको रस त कहाँबाट आयो त? आकाशबाट आएर लड्केको हो? होइन, त्यही रुखमा फलेको हो। त त्यही रुखमा फलेको फलको रस त्यही रुखभरि काहीँ छँदै छैन। त्यो आँपको फलले दिने लाभ आँपका रुखले काहीँ कतै दिँदै दिँदैनन्। जसरी यसै गरी सारा वेद आदि गरेका शास्त्रहरू त्यो आँपको रुख जस्तो मान्नु र त्यहाँ पाकेको फल श्रीमद् भागवत महापुराण। त्यसकारणले श्रीमद् भागवतले गर्ने काम अरू कुनै शास्त्रहरूले गर्न सक्दैनन्। श्री भागवत भगवानको
जय हो।
अर्को पनि उदाहरण दिनुभयो, यथा दुग्धे स्थितं सर्पिः न स्वादायोपकल्पते पृथक भूतं हि तदगव्यं देवानाम रसवर्धनम, गाईको दुध, लोकल गाईको दुध मजाले तताएर अनि ठिक्क गरम भएका बेलामा जोडन लगाइदिनु, जम्छ हेर्नु। एक रातको गर्मीको दही बाक्लो त्यो तरला आएको छ, ठेकीमा जमाएको छ। ठेकी त बुझिन्छ नि, अहिलेसम्म त ठेकी बुझिँदै छैन, अलि पछाडि बुझिँदैन यो पनि। त्यो दहीमा मदानी लगाएर मजाले मन्थन गर्ने हो भने, मोही पार्ने हो भने बिस्तारै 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 त्यहाँ त्यो नौनीको डल्लो निस्किन्छ, माखन। त्यो माखन निकाल्नु, त्यो निकालेर त्यसमा अलिकति मिश्री मिलाइदिने अनि भगवान बालगोपाललाई भोग लगाइदिने तुलसी राखेर। त्यो नौनी हुन्छ नि हेर्नु, मोही पारेर निकालेको नौनी, त्यो नौनी भगवान बालमुकुन्दलाई, बालगोपाल भगवानलाई अर्पण नगरी कसैले खान्छ भने त्यो चोर हो, हामीलाई अधिकार छैन। त्यही नौनी खानका निमित्त भगवानले वैकुण्ठ छोडेर आउनुभयो, क्षीरसागर छोडेर आउनुभयो। भगवान सहरमा जन्मिनु भएको थियो मथुरामा, त्यही नौनीका निमित्त भगवान गोकुल जानुभयो, श्री वृन्दावन लीला गर्नुभयो भने भगवानको त्यो मुखको भाग लुच्न पाइन्छ र? पाइन्न। हेर्नु, जसले सारा त्यो त्रिपाद विभूति छोडेर, वैकुण्ठ छोडेर त्यो नौनीका निमित्त भगवान आउनुभएको छ। त्यसो हुनाले भगवानलाई भोग नलगाइकन नौनी कहिले खान हुन्न। बालकलाई दिनलाई ठिक्क पारेको मिठाई त्यो बालकलाई देखाई देखाई कसैले खायो भने के हुन्छ? अपराध हुन्छ कि हुँदैन? भगवान श्री बालमुकुन्द पनि त्यस्तै बालक हुनुहुन्छ, यो नौनी खानका लागि आउनुभएको। त्यो नौनी भगवानलाई भोग नलगाई कोही पापीले भोग नलगाई खान्छ भने पापै पाप खायो भने भगवानलाई भोग लगाएर खानुपर्छ। अब मिश्री राखेर तुलसी राखेर भगवानलाई भोग लगाइदिने भने हाम्रो मात्र जिब्रो रसाउने होइन, देवानाम रसवर्धनम, देवताहरूको पनि जिब्रो रसाउँछ त्यो नौनी सम्झिँदाखेरि। कहाँबाट आयो त्यो नौनी? त्यही दुधबाट आयो, त्यही दहीबाट आयो। त्यो दुधभरि कहीँ खोज्नु त, दुध पिउनु त नौनीको स्वाद छ? छैन। होइन, दहीबाट आएको दही यसै खानु त नौनीको स्वाद छ? छैन। न दुधमा नौनीको स्वाद, न दहीमा नौनीको स्वाद, तर फेरि कहाँबाट आयो? त्यही दुधबाट, त्यही दहीबाट प्रकट भयो। होइन, यहीँ भएकै चिज त हो नि भनेर नौनीको भुटुन चल्छ होइन, भुटुन हालिन्छ। दहीको भुटुन हुन्छ कि हुन्न? हुँदैन। त्यो नौनी खारेर यति नौनी भोग लगाएर लिने भने त्यसले कति शक्ति दिन्छ होइन? त्यो दहीसँग खाँदा त्यो शक्ति मिल्दैन। त्यही नौनी जति दहीबाट बनेको थियो त्यति दही बराबर भोजनमा मिलाएर खाने भने त्यो घिउमा भएको शक्ति जस्तो शरीरमा आउँदैन नि। फेरि त्यही दही मथन गरेर बनाएको घिउ 2 चमच लगाएर खानु त कति शक्ति आउँछ होइन? बडा चमत्कार छ हेर्नु। त्यति घिउ बराबरको दही खाँदा शक्ति छैन, त्यति नै घिउ खाँदा फेरि शक्ति छ। फेरि नौनीले गर्ने काम दहीले गर्न सकेन, दुधले गर्न सकेन, तर नौनी त्यही दुधबाट त्यही दहीबाट बन्यो जसरी। यसै गरी सारा वेद आदि गरेका शास्त्रहरू दुध जस्ता दही जस्ता मान्नु, त्यहाँ लागेको नौनी जस्तो श्रीमद् भागवत महापुराण। त्यसो हुनाले भागवतले गर्ने काम अरू शास्त्रहरूले गर्न सक्दैनन्। श्री भागवत भगवानको
जय हो।
अर्को पनि एउटा उदाहरण दिनुभयो। उखुको लाक्रो हुन्छ नि डाँठ, त्यसै टोक्दा एउटा स्वाद हुन्छ, जुस बनाउनु अलिअलि फरक स्वाद, उमाल्नु त्यसलाई खुँदो हुन्छ होइन, खुँदो साह्रै मिठो हुन्छ। कसैलाई भन्दैखेरि के भनिन्छ, खाइस खुँदो भन्छन् होइन। खुँदो खाइस भनेको मिठो खाइस, भेटिस, खोज्न गएको थिइस् नि भनेको। साह्रै मिठो हुन्छ त्यो खुँदो हेर्नु, तात तातै कटौरामा राखेर पिउने भने बडा आनन्द आउँछ। त्यो जमिसकेपछि सक्खर बन्छ, त्यसलाई अलिअलि प्रशोधन गर्दा चिनी मिश्री बन्छ। आखिर त्यही उखु नै त हो नि। यो म सक्खर चलाउँदिनँ, खुँदो चलाउँदिनँ भनेर उखुको डाँठ टोक्दाखेरि त्यो सक्खरको स्वाद मिल्छ र? मिल्दैन। जसरी त्यसै गरी वेद आदि गरेका शास्त्रहरू त्यो उखुका डाँठ जस्ता मान्नु, त्यहाँबाट बनेको खुँदो जस्तो सक्खर जस्तो श्रीमद् भागवत महापुराण। यसुसले भागवतले गर्ने काम अरू शास्त्रहरूले गर्न सक्दैनन्। यो त साक्षात् ब्रह्मतुल्य हो। बडा आश्चर्य छ नारदजी। जति बेला व्यासजी चिन्तित हुनुहुन्थ्यो, 17 पुराण लेखिसक्नु भएको थियो, महाभारतको रचना भइसकेको थियो, चिन्तित भएका बेलामा तपाईँले नि होइन गएर चतुश्लोकी भागवत सुनाइदिएको हो, मैले सुनाइदिएको। त चार श्लोक भागवत सुनाउँदा व्यासजीको त्यो पीडा शान्त भएको थियो। 18,000 श्लोकले युक्त भएको ग्रन्थ बनाउनु भयो। त्यसबेला चाहिँ भागवतको महिमा तपाईँले बताउनु भयो र व्यासजीको ज्वरो हटाइदिनु भयो। अहिले चाहिँ तपाईँ भागवतकै विषयमा फेरि शङ्का गर्दै हुनुहुन्छ, बडा विचित्र छ त यो, के हो? तत्र ते विस्मय केन यतः प्रश्न करो भवान श्रीमद्भागवतम श्राव्यम शोक दुःख विनाशनम। तपाईँलाई त प्रश्नै नहुनुपर्ने हो भागवतका विषयमा। त्यसो हुनाले नारदजी श्रीमद् भागवत नै सुन्नुपर्छ, शोक अनि दुःखलाई यदि नाश गर्नुपर्छ भने। जब यसो भन्नुभयो सनकादिहरूले, नारदजीको भित्र घैँटामा घाम लाग्यो। हेर्नु के भनिन्छ भने चित्त बुझाउने मेरा घैँटामा घाम लाग्यो गुरु भन्छन् होइन, यहाँ भित्र उग्रिनु पर्यो के हो, साँच्चै कुरा हो भनेपछि घैँटामा घाम लाग्छ, लाग्यो। नारदजी जस्ता ज्ञानीलाई पनि गुरु चाहियो घैँटामा घाम लाग्नलाई। हेर्नु गुरु बिना लागेन उहाँलाई पनि, सनकादिहरू जस्ता गुरु चाहियो। उहाँलाई लाग्यो ओहो आज मात्रै मैले सच्चा सद्गुरु प्राप्त गरेँ, अब अवश्य पनि मेरो कल्याण हुन्छ, ज्ञान वैराग्य भक्तिलाई शान्ति मिल्छ, श्रीमद् भागवतको अनुष्ठान अवश्य पनि गर्नुपर्छ, मैले गुरु भेटेँ भनेर सनकादिहरूका चरण समाउनु हो, हात जोडेर प्रार्थना गर्नुहुन्छ। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भव दुःखदवार्दितानां निःशेष शेषमुख गीत कथैकपानाः प्रेम प्रकाश कृतये शरणं गतोस्मि। हे गुरुदेवहरू हो, हजुरहरू जस्ता सन्तको दर्शन गर्नाले मात्रै सद्यः अशुभानि विनिहन्ति, तत्कालै सारा अशुभहरू अमङ्गलहरू नाश हुन्छन्। सन्तहरूको दर्शन गर्ने बित्तिकै समय लाग्दैन, हेर्नु दर्शन गर्दै हाम्रा अमङ्गल नाश भए। त अमङ्गल नाश हुनु मात्रै काम होइन, मङ्गल पनि आउनु पर्यो नि जीवनमा। भन्दा श्रेयस्तनोति सद्यः, तत्कालै कल्याण पनि आउँछ जीवनमा। संसाररूपी दुःखले आत्तिरहेका, संसारको दुःखरूपी बन्डेडलाले जलिरहेका व्यक्तिहरूलाई जीवनमा शान्ति पाउन अनि उनका कष्ट हटाउनका निमित्त सन्त दर्शन अचुक औषधि हो। आज त्यो मलाई प्राप्त भएको छ। हजार मुख भएका शेषजीले गान गर्नुभएको श्रीमद् भागवती कथाको रसलाई सदैव पान गरिरहने हजुरहरूका चरणको म शरणागति गर्दैछु। भगवानमा प्रेम होस् भन्नका लागि प्रेम प्रकाश कृतये शरणं गतोस्मि। हेर्नु एउटा रहस्य, भगवानमा प्रेम बनाउनका लागि, भगवानमा भक्ति बनाउनका लागि सन्तको आवश्यकता पर्दछ, गुरुको आवश्यकता पर्दछ। होइन म यसै रामजीसँग प्रेम गर्छु, कृष्णसँग प्रेम गर्छु भनेर प्रेम हुँदैन। कसैप्रति प्रेम बनाउनका लागि हामीले विश्वास गरेका व्यक्तिले ए फलाना त यति राम्रा छन्, यस्ता छन्, उस्ता छन् भनेपछि नदेख्दै प्रेम भइसक्छ होइन। झलझल देखे पनि उनका विषयमा जान्न पाइएन भने प्रेम हुँदैन, केही काम दिँदैन। त्यसो हुनाले आचार्यहरूका सन्निधिमा पुगेर जसले भगवानका स्वरूप रूप गुण वैभवलाई जान्नुभएको छ, जसले भगवानका विषयमा धेरै भन्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ, हो ती सुन्दै जानु त, ती कथाहरू सुन्दै जानु, भगवानप्रति हाम्रो लगाव बढ्दै बढ्दै गइरहेको हुन्छ। त्यसकारणले भगवत प्राप्तिका लागि, भगवानमा भक्ति बन्नका लागि आचार्य चरणको हामीलाई आवश्यकता पर्दछ, गुरुको आवश्यकता पर्दछ जीवनमा। उसै भक्ति गरेर पार लागिँदैन। नारदजीले भन्नुभयो आज मैले हजुरहरू जस्ता आचार्यलाई प्राप्त गरेको छु। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेकः। जब जन्म जन्मान्तरको भाग्यको उदय हुन्छ तब मात्र व्यक्तिलाई सत्सङ्गमा जाने इच्छा प्रकट हुन्छ। हेर्नु, श्री गोस्वामी तुलसीदासजी भन्नुहुन्छ त्यो पनि त्यति सहज छैन। बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्ग नभइकन ज्ञान हुँदैन। त्यो सत्सङ्ग मिल्नका लागि पनि रामजीको कृपाको आवश्यकता पर्दछ। हेर्नु, भगवानको कृपा नभई सत्सङ्गमा जाइँदैन।
सत्सङ्गमा गएपछि के हुन्छ? दुई काम हुन्छ। एउटा भगवानको नाम सङ्कीर्तन, अर्को हुन्छ गुण कीर्तन। यो कथा सुन्दैछौँ नि, यो पनि कीर्तन हो, यो भगवानको गुण कीर्तन हो, गुणको चर्चा भइरहेको छ। गाउँदै हुनुहुन्छ नि हाम्रो श्रीराम कौशिकजी, हरे राम हरे कृष्ण, यी दिव्य नामहरू गान गरिरहनु भएको छ। यो पनि सत्सङ्ग हो। यो के हो? नाम कीर्तन हो। यी दुई मिलेर सत्सङ्ग बन्दछ। नाम कीर्तन कस्तो हो भने कडा मस्को जस्तो हो। धेरै डढेको भाँडालाई के गर्नुपर्छ? मजाले बालुवा लगाएर घुँडा मारेर अनि तार ब्रस राखेर दारा किटेर अनि घोट्नुपर्छ, अनि मात्र के हुन्छ, त्यसका पाप्राहरू उकिन्छन्। हाम्रो यो हृदय पनि त्यस्तै भएको छ। यति जन्म जन्मान्तरको अपराध यसरी पाप्रा पाप्रा लागेर बसेको छ। हेर्नु, यो आत्मा त ज्योति स्वरूप हो, तर त्यो लालटिनको सिसा साफ गरेन भने त्यहाँभित्रको त्यो बलेको बत्ती देखिँदैन। बत्तीको धर्म के हो भने स्वप्रकाशकत्वे सति परप्रकाशकत्वं दीपस्य लक्षणम। आफूलाई देखाउँदै देखाउँदै त्यहाँ नजिक नजिकका सबैलाई पनि देखाउनु यो दीपको धर्म हो नि। तर 3-4 दिन 5 दिन हुँदाहुँदै महिना दिनसम्म त्यो लालटिनको सिसा साफ गरेन भने त्यहाँभित्र भएको बत्ती आफै देखिँदैन, अर्कालाई देखाउनु त कुरै छोडिदिनु। के गर्नुपर्छ? त्यसलाई मस्काउनुपर्छ। यसै गरी यो अन्तःकरण, यहाँ आत्मज्योति बसेको छ, तर यो यति मैलो भएको छ हेर्नु, जन्म जन्मान्तरका अपराधले त्यो सिसामा लागेको जस्तो लेप लागेको छ। त्यसलाई पुछ्ने सबैभन्दा पहिलो साधन के हो? भगवानको नाम कीर्तन, प्रेमले नाम कीर्तन गर्ने। अनि त्यस पछाडि त्यसलाई टल्काउने काम चाहिँ केले गर्छ? भगवानको गुण कीर्तनले गर्छ, कथाले गर्छ। यी दुई चिज मिलेर मात्रै सत्सङ्ग हुन्छ। अज्ञान हेतुकृत मोह मदान्धकार नाशम विधाय हि तदा उदयते विवेकः। विवेकः उदयते, त्यस पछाडि मात्रै यो ज्ञानको प्राकट्य हुन्छ। आत्मा स्वयं ज्ञान स्वरूप हो। हेर्नु, त्यसमा लागेको मैलो मात्रै हटाउनु पर्ने हो, ज्ञान त आफै प्रकट हुने हो, आत्मज्ञान स्वरूप हो। आज यस्ता आचार्यहरूको सत्सङ्ग मैले प्राप्त गरेँ, अवश्य पनि मेरो कल्याण हुन्छ भनेर सनकादिहरूका चरणमा साष्टाङ्ग गर्नुभयो नारदजीले। यहाँसम्मका कथाहरू आजका अध्यायमा बताइए। अब ज्ञान र वैराग्यलाई जगाउन के के गर्नुहुन्छ, कहाँ भागवतको आयोजन गर्नुहुन्छ, यो सुन्नका लागि भने भोलि सन्ध्याकालीन सत्रसम्म हामीले कुर्नुपर्नेछ। आउँ एक दुई सुमधुर भक्ति सङ्गीत श्रवण गर्दै गर्दै सायङ्कालीन सत्रलाई पनि हामी विश्राम दिनेछौँ। श्री कृष्णचन्द्र भगवानको, श्री भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको, समस्त कुलपितृहरूको।
जय जय जय। पिंजड़ाको पंछी भज राम राम, पिंजड़ाको पंछी भज राम राम। भजन गरो रामको, भजन गरो श्यामको, गाइए। भजन गरो रामको, भजन गरो श्यामको, पिंजड़ाको पंछी भज राम राम, पिंजड़ाको पंछी भज राम राम। जय हो। काम क्रोध लोभ मोह फसी माया जालमा, काम क्रोध लोभ मोह फसी माया जालमा। दिन बित्यो वर्षै बित्यो गरौँला सत्सङ्ग भन्दैमा, दिन बित्यो वर्षै बित्यो गरौँला सत्सङ्ग भन्दैमा, गरौँला कीर्तन भन्दैमा हो, गरौँला कीर्तन भन्दैमा, गरौँला कीर्तन भन्दैमा हो, गरौँला कीर्तन भन्दैमा। पिंजड़ाको पंछी भज राम राम, पिंजडाको पंछी भज राम राम। हरि बोल, जय हो, जय हो, हरि बोल, जय हो। भाइ भतिजा नाता गोता दुई दिनका हुन् साथी, भाइ भतिजा नाता गोता दुई दिनका हुन् साथी। यो प्राण पंछी उडेर जाँदा आशा प्रभु माथि, यो प्राण पंछी उडेर जाँदा आशा प्रभु माथि, आशा प्रभु माथि हो, आशा प्रभु माथि, आशा प्रभु माथि हो, आशा प्रभु माथि। पिंजडाको पंछी भज राम राम, पिंजडाको पंछी भज राम राम। जय हो, हरि बोल। कुन धन दौलत साथमा जान्छ शरीर हुन्छ खरानी, कुन धन दौलत साथमा जान्छ शरीर हुन्छ खरानी। कुन नाता गोता साथमा जान्छ बोलन बोल ज्ञानी, कुन नाता गोता साथमा जान्छ बोलन बोल ज्ञानी, बोलन बोल ज्ञानी हो, बोलन बोल ज्ञानी, बोलन बोल ज्ञानी हो, बोलन बोल ज्ञानी। पिंजडाको पंछी भज राम राम, पिंजडाको पंछी भज राम राम। भजन गरो रामको, भजन गरो श्यामको, भजन गरो रामको, भजन गरो श्यामको। पिंजडाको पंछी भज राम राम, पिंजडाको पंछी भज राम राम, पिंजडाको पंछी भज राम राम, भज राम राम, भज राम राम, भज राम राम। बोलो सियावर रामचंद्र भगवान को जय। जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। बोलो वृंदावन बिहारी लाल की जय। जझलको मनमा कृष्णको आयो, जझलको मनमा कृष्णको आयो, जझलको मनमा कृष्णको आयो, जझलको मनमा कृष्णको आयो। झोला झुलाउन हो कि श्यामले बोलायो, झोला झुलाउन हो कि श्यामले बोलायो, श्यामले बोलाए मलाई कृष्णले बोलाए, श्यामले बोलाए मलाई कृष्णले बोलाए। जय हो।
र मोती, वनमाला पीताम्बर धोती, कुण्डल कानमा हीरा र मोती, वनमाला पीताम्बर धोती, जलक्यो मुहारा हो, जलक्यो मुहारा विचित्र ज्योति, जलक्यो मुहारा विचित्र ज्योति। जय जलको मनमा कृष्णको आयो, जय जलको मनमा कृष्णको आयो। जय श्री राधे, हरि बोल, हरि बोल, जय हो। मथुरा जन्मी गोकुल पुगे, मथुरा जन्मी गोकुल पुगे, यशोदा मैयाको कोक्रोमा झुले, यशोदा मैयाको कोक्रोमा झुले, then चराई हो, बंसी बजाई ब्रह्मादि देव भोले, बंसी बजाई ब्रह्मादि देव भोले। जय जलको मनमा कृष्णको आयो, जय जलको मनमा कृष्णको आयो। झोला झुलाउन हो कि श्यामले बोलाए, श्यामले बोलाए मलाई कृष्णले बोलाए, श्यामले बोलाए मलाई कृष्णले बोलाए। शब्दमा आनन्द लिनुहोला यहाँहरूले। हरि बोल, जय श्री राधे, जय हो। सखीजन मेरो यो सन्देश लगिदेऊ, कान्हालाई चाँडै आउँछ रे भनिदेऊ। सखीजन मेरो यो सन्देश लगिदेऊ, कान्हालाई चाँडै आउँछ रे भनिदेऊ। सखीजन मेरो यो सन्देश लगिदेऊ, कान्हालाई चाँडै आउँछ रे भनिदेऊ। सखीजन मेरो यो सन्देश लगिदेऊ, कान्हालाई चाँडै आउँछ रे भनिदेऊ। गोपी ग्वाललाई हो, गोपी ग्वाललाई श्री राधे राधे सुनाइदेऊ, गोपी ग्वाललाई श्री राधे राधे सुनाइदेऊ। जय जलको मनमा कृष्णको आयो, जय जलको मनमा कृष्णको आयो। आहा, जय हो, जय हो, हरि बोल। जय जलको मनमा कृष्णको आयो, जय जलको मनमा कृष्णको आयो। झोला झुलाउन हो कि श्यामले बोलाए, श्यामले बोलाए मलाई कृष्णले बोलाए, श्यामले बोलाए मलाई कृष्णले बोलाए, श्यामले बोलाए बंसीवालेले बोलाए, श्यामले बोलाए बंसीवालेले बोलाए, श्यामले बोलाए मलाई कृष्णले बोलाए, श्यामले बोलाए मलाई कृष्णले बोलाए, कृष्णले बोलाए श्यामले बोलाए, कृष्णले बोलाए श्यामले बोलाए, कृष्णले बोलाए। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे मुक्ति नारायण वासुदेव।